विकास प्रेमी नेताहरूको विचारलाई कुण्ठित गर्नु त्यो चाहिँ सहनीय अब तपाईँ हामी जस्तो नेता युवाहरूलाई हुँदै हुँदैन। मेयर साहबको खुट्टा तानिरहनु भएको होइन कि तपाईँहरूले आफ्नो राजनीतिको त्यो हुन्छ नि लेभल हुन्छ नि उहाँहरूले तल घटाइरहनु भएको जस्तो महसुस भइरहेको।
जनताहरूले धेरै चाहिँ रमिता हेर्नुभयो, किन यस्तो भइरहेछ?
सबै जाँच केन्द्र सरकारले गर्नुपर्ने हो। उहाँहरूले के हेरेर बसेछ, भाषणमा र खाता लाउनेमा व्यस्त हो कि काठमाडौँ महानगरपालिकालाई सहयोग नभए जस्तो लागिरहेछ मलाई। महानगरलाई जिम्मा दियो भने त हामी त रेडी छौँ। हामी
या राज्यको अङ्ग हो, तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूले किन चलाउन सक्नुहुन्न, किन खबरदारी गर्न सक्नुहुन्न?
यस्तो नराम्रो सन्देश गइरहेछ नि, जहाँ महानगरको अफिस छ, मेयर साहब यहीँ माथि बस्नुहुन्छ, यही ठाउँमा आएर यस्तो यो टुकुचा आज भत्किरहेछ। खै अब सबैले नै जानोस् यी कुराहरू। अब
सभापतिजी हिजो त रिसाउनु भयो नि त, त्यहाँनिर साह्रो कड्किनु भयो।
उहाँहरूको जुन माथिको लेभलको, अब हामी त एउटा वडामा बसेर हामीले जनताको उसमा हिँड्ने हो, हामी उहाँहरूको उसमा नजाउँ। हामी हिजोको जनता र अहिलेको जनता फरक छ। नेताहरूदेखि लिएर हामी भनौँ न, हामी वडा जनप्रतिनिधिदेखि लिएर सबैले जुन समयको माग अनुसारले त्यो अनुसारले सबैले हिँड्नुपर्छ। चाहे त्यो प्रधानमन्त्री होस्, चाहे कुनै नेता होस्, चाहे हामी भनौँ न हामी वडाको जनप्रतिनिधि होस्। अनि दमनले झन् क्रान्ति निभाउँछ हेर्नुहोस्, अर्को झिल्को आउँछ, क्रान्तिको झिल्को आउँछ हेर्नु।
कोही मान्छेहरूको आवाज नसुन्ने, घरको लाइन काट्ने, अनि त्यो नि व्यापारीहरूको के चुनाव खर्च साँच्चै हो तपाईँहरूले?
हाम्रो गगन थाल्यो भन्छ नि, एक रुपियाँ त के एक सुका पनि छोड्नु हुँदैन भने त सुतिनुपर्छ सबैजना, नेतादेखि सबैजना सुतिनुपर्छ। त्यसको नतिजा त अहिले होइन पछि बुझ्दै आउनुहुन्छ नि त। गल्ती गर्यो त्यो त एक न एक दिन भोग्नुपर्ने हुन्छ क्या गल्ती गरे चाहिँ।
देश विकासको लागि हुटुटी बोकेको एउटा उहाँ चाहिँ युवा नेता भन्नुपर्छ। राजनीतिक विकास क्रमलाई लिने हो भने हरेक चिजमा तपाईँको चाहिँ राजनीतिक घुसपेट भएको कारणले गर्दा भएन है भन्दाखेरि अब उहाँलाई चाहिँ थुनामा लिएको कुराहरू छ। लोकतन्त्रमा त तपाईँ हामी जस्तो मान्छेले बोल्न पाउने हो, यो अधिकार लोकतन्त्र किन आयो त? उनले चाहिँ कुण्ठित गर्न खोजेको कदापि पनि त्यो चाहिँ सही हुने छैन। एकले थुकी सुकी सहीले थुकी नदी भन्न सक्छ। राजाको इतिहास मेटाउन सफल युवाहरू नै हो भने त राजनीतिक भन्दा पनि तपाईँ चाहिँ यो एउटा फोहोरी खेलहरूमा यिनीहरूले चाहिँ राजनीति गरिरहेको महसुस गरिरहेको छु। बालेन शाह हरेक मतलब ठाउँमा तपाईँ 3-4 जनाहरू भए पनि 2-3 वर्ष अगाडिको मुहार र तपाईँ चाहिँ अहिलेको मुहारमा हामी कति भिन्नता पाउन सक्छौँ भन्ने कुरा अवस्था चाहिँ उहाँले बनाउनु भएको छ। यसमा पनि तपाईँको चाहिँ उनीहरूले राजनीति नै गरेको महसुस गर्छु म। विकास प्रेमी जो हुन्छ नि उहाँको विरोध गर्ने, उहाँको त्यस्ता किसिमका नेताहरू चाहिँ हामी जस्तै नेताहरूले चाहिँ उहाँलाई त्यो ठाउँमा पठाएको, तर चाहिँ अब चाहिँ जनताहरू तपाईँ हामी जस्तो विकास प्रेमी नेताहरूलाई अगाडि सारेर प्रत्यक्ष प्रणालीमा गएर यस्ता नेताहरूलाई हामीले चाहिँ प्रधानमन्त्रीमा हामीले चाहिँ देख्न चाहन्छौँ। बङ्गलादेशको जस्तो चाहिँ स्थिति नहोला भन्न सकिँदैन। नेपालमा राजनीतिक फोहोरहरू धेरै भयो, सफा गर्न चाहिँ लाग्नुपर्छ एक दुईजना बालेन जस्तै।
जनताहरूले धेरै चाहिँ रमिता हेर्नुभयो, किन यस्तो भइरहेछ? कार्यालयको अगाडि तपाईँहरूको कार्यालय त आज देश विदेशमा चर्चामा छ।
अब यस्तो यो अब सडक विभाग सबै जाँच हामी हेर्छौँ सबै भनेरले। अब यत्रो भइसक्यो माथि के यो त केन्द्रले गर्नुपर्ने हो, केन्द्र सरकारले गर्नुपर्ने हो। उहाँहरूले के हेरेर बसेछ, अब उहाँहरू भाषणमा र के अरे यो भन्छ नि हाम्रो खाता लाउनेमा व्यस्त हो कि
होइन, तपाईँहरूलाई गर्न पनि नदिने, उहाँहरू पनि नगर्ने भन्ने कुरा आयो, के हो खास?
त्यो त यो त अचम्मै कुरा भइरहेछ, हामी पनि बुझ्न सकिरहेको छैन।
तपाईँहरूलाई गर्न नदिया हो?
अलिकति काठमाडौँ महानगरपालिकालाई अलिकति सहयोग नभए जस्तो लागिरहेछ मलाई चाहिँ नि।
तपाईँहरूले भए त यो तुरुन्तको तुरुन्त 7 दिनमै बनाउँछ भन्ने कुरा आउँछ त।
होइन, हामीलाई महानगरलाई जिम्मा दियो भने त हामी त रेडी छौँ, हामी तयारी छौँ, हामी एकदम हामी त रेडी छौँ।
तयारी तपाईँहरू तुरुन्तको तुरुन्तै बनाउनुहुन्छ, तर चाहिँ तपाईँहरूलाई अवरोध गर्ने उहाँहरू पनि नबनाउने, कोनिकेले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन भन्छ, त्यस्तै हो।
हजुर, त्यो देख्न आयो।
त्यो टुकुचा त ऐतिहासिक खोला, खोलामाथि घर छ, तपाईँले अभियान चलाउनु भएको छ खोलालाई खुल्ला छोड्नुपर्छ भनेर, के भन्नुहुन्छ यो विषयमा?
हामीले त महानगरपालिकाले त पहिलादेखि नै भनेको थियो नि त, यो अलिक जोखिमपूर्ण छ, यो घरहरू छेउछेउको जोखिमपूर्ण छ। हामी पनि यहाँ बच्चामा देख्थ्यौँ, यहाँ कति बाढी आउँथ्यो, हामीले पनि देखेको चिज हो। यो चिजहरू कसरी जान्थ्यो, यो कसरी यो खोला, यो जुन टुक्छ खोला जसले हेपिरहेछ नि, हाम्रो हेप्ने पनि हामी नै मानिसै हो नि। यस्तो यो खोला यति उसँगै बग्थ्यो, त्यो हामी बच्चालाई नै आउँथ्यो क्या यहाँ हेर्थ्यौँ, त्यो देखिरहेको खोला हो। आज यो नतिजा आज आयो नि त।
त्यो बेला कस्तो थियो, अहिले कस्तो छ? ठ्याक्कै
होइन, भयङ्करै आउँथ्यो यहाँ त, यहाँ त ठुलो ठुलै जान्थ्यो, यहाँ एकदमै जान्थ्यो।
पुरै जान्थ्यो।
मेरो फुपू घर पनि यहीँ बागबजारमा हो।
हजुर,
हामी सानोतिनो उसमा आउँदाखेरि नि बागबजार आउँदाखेरि, अब मेरो घर त न्यु रोड के अरे बानेश्वर भयो, फुपूकोमा आउँदाखेरि ठ्याक्कै यो एउटा दुइटा टुकु चाहिँ हामी आउँदा जाँदाखेरि हेर्दै जानु पर्थ्यो क्या, एकदमै विशालै थियो नि।
होइन, न्यु रोडमा चाहिँ तपाईँहरूलाई रफा दफा गर्न लाउने, तपाईँहरूमाथि हस्तक्षेप गर्ने, यहाँ आएर किन बनाएन भन्ने हो
अब सबैले नै जानु होला उहाँ, त्यो जसले निर्णय गरे यो जुनले लेख्न पठायो उहाँहरूले जानु होला, उहाँले कुन हिसाबमा पठाउनु भएको छ उहाँले।
कि बनाउने हो कि के हो? यसको प्रश्न बनाइदिनु। होइन, एउटा सडक या राज्यको अङ्ग हो, तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूले किन चलाउन सक्नुहुन्न, किन खबरदारी गर्न सक्नुहुन्न? तपाईँहरूको सरकार होइन यो देशमा अहिले।
होइन, हामीले भन्ने ठाउँबाट हाम्रो उसमा त प्रयास त छ हाम्रोबाट, तपाईँले आम मान्छेहरू हेर्नु, अहिले नि मान्छेहरू सबै यो त एकदमै एउटा यस्तो नराम्रो सन्देश गइरहेछ नि, जहाँ महानगरको अफिस छ, मेयर साहब यहीँ माथि बस्नुहुन्छ, यही ठाउँमा आएर यस्तो यो टुकुचा आज भत्किरहेछ।
हो
मान्छेहरू पनि आउँदाखेरि मैले नि आज म पनि आज हेर्न आएको थिएँ, सबै मान्छे
होइन, तपाईँहरूलाई डुबाउन, मेरो साहबलाई डुबाउन चाहिँ यतिकै नबनाइदिए हो होइन, डुबे डुबोस् बरु बाले नै डुबोस् भनेर छोडिदिए हो क्या हो सबैले?
अब खै अब सबैले नै जानोस् यी कुराहरू, अब हजुर सबैले जानोस्,
हजुर, सबैले सायद जानुहोस्। होइन, यो लोकतन्त्र गणतन्त्र भन्छन्, जनताले बोल्न पाउने कि नपाउने, खबरदारी गर्न पाउने कि नपाउने?
किन नपाउनु, यसको लागि त हो नि, यत्रो आन्दोलन गरेर त्यो गरेर किन गर्नु।
पाउने। तर तपाईँको सभापतिजी हिजो त रिसाउनु भयो नि त, त्यहाँनिर साह्रो कड्किनु भयो, जनतालाई फर्काउनु भयो, के हो खास?
अब उहाँहरूको जुन माथिको लेभलको, अब हामी त एउटा वडामा बसेर हामीले जनताको उसमा हिँड्ने हो, हामी उहाँहरूको उसमा नजाउँ हामी।
हजुर, भनेपछि जनताले खबरदारी गर्न थाले, अब चाहिँ नि चेतना भया भन्न थाले होइन? यो विषयलाई कसरी लिनु भएको छ? अहिले देशैभरि चर्चा छ।
होइन चेतना होइन हुनु पऱ्यो नि, पहिलाको जस्तो त हुँदैन। पहिला अब हामीले मोबाइल देखेको थिएन होइन, हामी फोन गरेर घरमा गएर के अरे फलानाको फोन आएको छ भनेर हामी आएर फोन कुरेर फोन गर्नुपर्ने थियो।
हो
अहिले त सबैको मान्छेको हात हातमा मोबाइल भइसक्यो, त्यो त चेन्ज त हुनु पऱ्यो नि। त हिजोकै दिनमा हामी गर्छु, हिजोकै दिनमा बस्छु भने त हुँदैन नि। अहिले जनचेतना भयो नि त, हिजोको जनता र अहिलेको जनता फरक छ, एकदम फरक छ। त्यही हिसाबले फरक ढङ्गले हिँड्न सिक्नु पऱ्यो। अब सबै नेताहरूदेखि लिएर हामी भनौँ न, हामी वडा जनप्रतिनिधिदेखि लिएर सबैले पहिलाको सोच लिएर हिँड्नु भनेको अब के खोजिरहेछ त अहिलेको समाजले, के खोजिरहेछ अहिलेको, के छ यहाँको अहिले महत्त्व, त्यसलाई भावनालाई बुझेर हिँड्नु पऱ्यो क्या,
होइन, भनेपछि के सुध्रिनुपर्ने अवस्था आएको हो?
एकदम सुधिनुपर्छ होइन।
के महसुस गर्नु भएको छ तपाईँले? ठ्याक्कै भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस् तपाईँ।
हामीले भने नि जुन समयको माग अनुसारले त्यो अनुसारले सबैले हिँड्नुपर्छ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे कुनै नेता होस्, चाहे हामी भनौँ न हामी वडाको जनप्रतिनिधि होस्, के छ त्यो अनुसारले हिँड्नु सिक्नु पऱ्यो क्या हामीले। अब पहिलाको हिसाबले त्यो गरे हुँदैन।
होइन, तर जनताले खबरदारी गर्दैमा हिजो चाहिँ तपाईँहरू लडेर आउनुभयो, टाउको मोल तोकेर आउनुभयो, दुनियाँ गर्नुभयो, तर जनताले आज खबरदार गर्दा गुनासो गर्दा उनीहरूलाई करेजा बनाएर थुन्ने तपाईँहरू राणामा त उमा के फरक भयो त हिजो चाहिँ?
होइन यसरी होइन यसरी जहाँ पनि होइन दमन,
मेरो बुस भन्ने त यो के हो खास कुरो? हिजो चाहिँ जनतालाई त्यहाँ चाहिँ खबरदार गर्दाखेरि लगेर थुन्नु भएको छ, तपाईँहरूको सरकार लगेर थुनेको छ, यो विषयको जवाफ चाहियो जनतालाई।
होइन दमनले झन् क्रान्ति निभाउँछ। हेर्नुहोस्, क्रान्तिलाई झन् उ गर्छन्, दमनले हुँदैन, दमनले हुँदैन, रिसाएर हुँदैन। त्यसलाई कसरी हुन्छ भनेर अहिलेको भावना बुझेर जानु पऱ्यो क्या। जहाँ दमन गर्यो भोलिको दिनमा हेर्नु, दमन गर्न बित्तिकै भोलि अर्को झिल्को आउँछ, क्रान्तिको झिल्को आउँछ हेर्नु। त्यो भएर दमन गर्नु हुँदैन, यसलाई वार्ताबाट कसरी हुन्छ, कुन हिसाबमा हुन्छ त्यो हिसाबमा जानुपर्छ।
आज भुइँ मान्छेहरूको आवाज नसुन्ने नेताहरूले,
अनि त्यो सुन्नुपर्छ, नसुन्ने भनेर हुँदैन। अब सुन्ने छ त, अहिले आन्दोलन गरिरहेछ त, युवाहरू त्यो त सडकमा छन्, उहाँहरूले जुन एउटा आफ्नो राष्ट्रको लागि एउटा उसमा लागिरहेछन्।
आज साना मान्छेहरूको चाहिँ नि घरको लाइन काट्ने अनि त्यो नि व्यापारीहरूको के चुनाव खर्च साँच्चै हो तपाईँहरूले 22 अर्ब त्यो उठाउनुपर्छ भन्दा किन युवाहरूलाई लग्ने लाने किन थुन्ने?
होइन त्यस्तो हुँदैन, होइन त्यो हुँदैन, त्यो होइन उठाइरहेछ त, यो सदनमा पनि उठिरहेछ त। हाम्रो गगन थाल्यो भन्छ नि, एक रुपियाँ त के एक सुका पनि छोड्नु हुँदैन भन्छ, त्यहाँ पनि सदनमा पनि यो कुरामा त भइरहेछ नि त।
होइन, तर उहाँले त भनिसक्नुभयो मलाई एमसिसी पास हो भने 4 पाटा मुडेर चाहिँ थानको कटाइदिनुहोस्, आज पास भएन, खै तपाईँले खबरदारी गर्नुभयो?
अनि यसमा होइन
तपाईँको नेता हो, भावी सभापति, भावी प्रधानमन्त्रीको रूपमा हेर्नु भएको छ।
होइन हामीले खबरदारी,
नेताको बोलीमा आज केटाकेटीको बोलीमा के फरक पर्छ?
होइन
केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भन्ने भएन अवस्था।
हामीले खबरदारी पनि गरेका छौँ। हामीले जुन भेट्दाखेरि, हामीले जुन हाम्रो नेताहरूसँग भेट्दाखेरि हामीले खबरदारी पनि गरेका छौँ, नगरे होइन। हाम्रो लेभलबाट हुने ठाउँबाट हामीले खबरदारी गरिरहेको छौँ।
भनेपछि जे होस् नेताहरू सुध्रिनुपर्छ, अब
सुधिनुपर्छ सबैजना, नेतादेखि सबैजना सुधिनुपर्छ एकदम।
सबै सुध्रिनुपर्छ। युवाको आक्रोश त्यत्तिकै आएको छैन, त्यसलाई कम नआएकै हुन्छ।
छैन त्यतिकै आएको छैन।
युवाहरूको आन्दोलन समर्थन छ तपाईँको?
यसलाई भन्यो नि मैले नि जति जति दमन गर्यो, जति दमन गर्यो त्यति उग्र हुन्छ क्या।
हजुर
यो चाहिँ हामीले चाहिँ नि हरेक आन्दोलनमा भोगेको पनि देखेको पनि हो, हामीले भोगेर पनि आएको चिज हो नि त। जति दमन गर्न खोज्यो त्यति झन् आक्रोशित हुन्छ क्या मान्छेहरू।
हजुर, तपाईँको शुभचिन्तक, तपाईँको फ्यान, तपाईँको भोटर्सहरूलाई के अन्तिममा के सन्देश?
अनि मैले भने अब हामी सबभन्दा नेपाल आमालाई माया गरौँ, हामी पहिला नेपाली हौँ, नेपाल आमा छ र नेपाल छ भने हामी छौँ। भोलि हामीले सबैले सबैजना नेपाल आमालाई माया गर्नुपर्छ भन्छ।
होइन, यहाँ चाहिँ आज नेपाली जनताको सरकार छैन, खालि काङ्ग्रेसको सरकार छ, एमालेको पार्टीको मात्र सरकार छ भन्छन् यहाँ जनताहरू।
अनि यस्तो अब सरकार त अब जुन यो बनिरहेछन्
नेपाली जनताको प्रधानमन्त्री होइन, हाम्रो सामान्य प्रधानमन्त्री भयो।
एमाले र काङ्ग्रेसको प्रधानमन्त्री
होइन न, आम नागरिकको हो नि त, त्यसरी हेर्नु भएन नि त।
होइन, जनताले आवाज गर्नु पर्यो नि त, जनताले आवाज गरेको छैन आज।
आम नागरिक होइन, त्यो त गर्नु पाएन, त्यो त गर्नु प्रजातन्त्र भनेको यही त हो नि। हामीले जुन चित्त नबुझेको कुरालाई हामीले त
आज जनता भोक भोकै छ, 50-60वटा गाडी साइरन लाएर हिँड्ने, चाहिँ गाडी बाटै बन्द गरिदिने, यो खाडल भयो नबनाइदिने।
अनि यो त अब यस्तो यो हामीले त पहिलादेखि नै हामीले उनी थियो नि, हामीले त एउटा अभियानै थियो नि त, यसलाई ठुलो फराकिलो गरौँ भनेर लगाउँ भन्दा हाम्रो अभियानै थियो नि त।
होइन, तपाईँले खोला खोल्नुपर्छ, खोलाको दायाँ बायाँ छोड्नुपर्छ भन्दै गर्दा आज तपाईँहरूको साझेदार दलले खोलामाथि घर बनाउनुपर्छ, खोलामाथि घर छ, हामीलाई के को डर छ भन्नुहुन्छ उहाँहरू।
अब त्यसको नतिजा त अहिले होइन, पछि बुझ्दै आउनुहुन्छ नि त। जस्तो अहिले खोला मिचेहरू हेर्नु, तपाईँहरू नै आएर भट्काउनु भएको छ, हामी सबै भट्काएर छौँ होइन।
हजुर,
त्यो त जसले गल्ती गर्यो त्यो त एक न एक दिन भोग्नुपर्ने हुन्छ क्या। गल्ती गरेपछि मैले आज गल्ती गरेँ र म कहिले पनि के अरे ऊ हुँदैन, त्यो 10 वर्ष होस् 20 वर्ष होस् त्यो भोगिरहेको हुनैपर्छ क्या त्यहाँ।
भनेपछि हाम्रोलाई होइन राम्रोलाई चाहिँ समर्थन गर्ने कुरा आयो होइन।
एकदम हामी जहिले पनि लागेको छ, हामी देशको लागि पहिला गर्छौँ, त्यसपछि पार्टी भन्ने आफ्नो ठाउँमा छ, पहिला हामी देशको लागि हिँड्नुपर्छ, हाम्रो होइन राम्रोलाई हामीले चाहिँ नि जहिले पनि समर्थन र साथ दिएर हिँड्छौँ हामी।
यो बोलीमा मात्र होइन, व्यवहारमा पनि देख्न पाउनु। हस्, thank you so much मान्यजी, धेरै धेरै नमस्कार।
होइन, हस् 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 त नमस्कार।
मेरो नाम खगेन्द्र प्रसाद धमला, मेरो घर चाहिँ सुदूरपश्चिम अछाम, सुदूरपश्चिम अब त्यो दुर्गम जिल्ला अछाम।
हजुर, खगेन्द्र प्रसाद धमलाको पछाडि ह्यान्डसम पनि भनेर जोडिदिनु होला।
त्यो त अब तपाईँ जस्तोले अब सबै चिज जोडिहाल्नुहुन्छ नि।
होइन, फुल बोकेर काठमाडौँ महानगरपालिका अगाडि आउनुभएको छ, कतै मेयर साहबलाई दिन त आउनुभयो
त्यो मेयर साहबलाई अब त्यस्ता कुराहरू अब भइरहेको छन्, यो दिने लिने कुराहरू मेयर साहब तपाईँ हामी जस्तो युवाको एउटा देश विकासको लागि हुटुटी बोकेको एउटा उहाँ चाहिँ युवा नेता भन्नुपर्छ। नेता भन्दा पनि एउटा तपाईँ चाहिँ विकास सम्बन्धी एउटा राम्रो एजेन्डा बोकेर मलाई चाहिँ लागिरहनु भएको जस्तो लाग्छ। मलाई नेता भन्न चाहिँ मिलेन उहाँलाई त्यो तरिकाले।
हजुर, भनेपछि उहाँहरू जस्तो मान्छेको चर्चा छ, तर हिजो जनताले नेताहरूलाई खबरदारी गर्दा हाम्रा युवा साथीहरू पक्राउ परे भन्ने कुराहरू आछ।
स्योर हो, ती धेरै साथीहरू तपाईँको चाहिँ कसै मलाई चाहिँ हिजो तपाईँको चाहिँ अब यो राजनीतिक विकास क्रमलाई लिने हो भने, समग्रमा विश्वको राजनीतिक विकास क्रमलाई लिने हो भने यस्ता घटनाहरू हिजो तपाईँको चाहिँ राणा शासनबाट लिएर प्रजातन्त्रबाट लिएर तपाईँको चाहिँ राजतन्त्र पनि हरेक कुराहरू तपाईँ हामी जस्तै युवाहरूले नै परिवर्तन ल्याएर अनि त्यो जनयुद्धमा जाँदाखेरि तपाईँ हामी जस्तै मान्छेहरू गएर त्यो लडेर हरेक कुराहरू यो नेपालमा चाहिँ यो विकास हुनु होइन, प्रजा यो चाहिँ फाल्न पर्छ है यस्तो तन्त्र, यसले विकास भएन, हाम्रो चाहिँ भ्रष्टाचार मौलायो, हरेक कुराहरू तपाईँ हरेक चिजमा तपाईँको चाहिँ राजनीतिक घुसपेट भएको कारणले गर्दा युवाहरू केही युवा साथीहरू जागेको कारणले गर्दा उहाँलाई अब चाहिँ कथित यो नेपालको एउटा तपाईँको राजनीति सम्बन्धी बोल्दाखेरि यो भएन है भन्दाखेरि अब उहाँलाई चाहिँ थुनामा लिएको कुराहरू छ। उहाँलाई चाहिँ सकभर सरकारले त्यो बोल्दाखेरि यो चाहिँ लोकतन्त्रमा त तपाईँ हामी जस्तो मान्छेले बोल्न पाउने हो, यो अधिकार लोकतन्त्र किन आयो त? जनताको लागि, जनता आफ्ना हक अधिकारको लागि बोल्न पाउनुपर्छ भनेर आएको कुरालाई उनले चाहिँ कुण्ठित गर्न खोजेको त्यो कदापि पनि त्यो चाहिँ सही हुने छैन। हिजो चाहिँ तपाईँ चाहिँ हामीलाई
भनेपछि युवाहरूलाई तुरुन्तको तुरुन्त रिहाई गरेन भने भोलि आगो बल्छ सडकमा।
एकदम 100% स्योर त्यो त तपाईँ चाहिँ अहिले के भन्छ, एकले थुकी सुकी सयले थुकी नदी भन्न सक्छ, किनकि तपाईँको चाहिँ हरेक चिज एकजनाबाट स्टार्ट हुने हो।
होइन, हिजो निरङ्कुश भए राणाहरू होइन, राजाहरू निरङ्कुश भनेर फाले र आज चाहिँ नेता आएका नेतैहरू निरङ्कुश हुन थाले देशमा।
हो ती निरको स्योर त्यो तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ हिजो तपाईँको राजाको पालामा त्यो थियो र राणाहरू फाले, राजतन्त्रहरू पनि फाल्यो होइन। त्यत्रो लामो 32-35 वर्ष लामो इतिहासहरू राजाको इतिहास मेटाउन सफल युवाहरू नै हो भने यो अब राजनीतिमा तपाईँको चाहिँ यिनीहरूलाई म त राजनीतिक भन्दा पनि तपाईँको चाहिँ यो एउटा फोहोरी खेलहरूमा यिनीहरूले चाहिँ राजनीति गरिरहेको महसुस गरिरहेको छु मैले।
होइन, युवाहरूले अब युवालाई नै प्रधानमन्त्री बनाउनुपर्छ, बालेन शाहलाई अगाडि ल्याउनुपर्छ भनेर लागि परेको छ। तपाईँहरू के हो
सो स्योर त्यो तपाईँ बालेन शाह भने तपाईँ नेपाल जस्तो बालेन शाह जस्तो तपाईँ नेपालमा हरेक मलाई चाहिँ ठाउँमा तपाईँ 3-4 जनाहरू भए पनि केही नभए पनि तपाईँको चाहिँ हामीले सामान्य तपाईँ चाहिँ हामी हेर्न सक्छौँ काठमाडौँको 2-3 वर्ष अगाडिको मुहार र तपाईँ चाहिँ अहिलेको मुहारमा हामी कति भिन्नता पाउन सक्छौँ भन्ने कुरा। हिजो हामी तपाईँको चाहिँ कुनै ठाउँमा जाँदाखेरि तपाईँ चाहिँ मास्क नलाएर हिँड्ने अवस्था थिएन भने अहिले तपाईँको चाहिँ हामी मास्क नलाएर पनि एकदम केही नभए पनि आफूलाई चाहिँ प्राउड फिल गरेर हिँड्न सक्ने अवस्था चाहिँ उहाँले बनाउनु भएको छ।
टुकुचाको मामिलामा कुरा गरौँ।
हजुर
एक महिना भइसक्यो, सडक विभाग आयो, एक दुई साबेल माटो ल्यायो, गिटी ल्यायो, राखिदियो, भाग्यो। त्यहाँबाट ठाउँ ठाउँमा सबै लेख्ने, तर यो ऐतिहासिक खोला आज चाहिँ जनता डुब्नुपर्ने भएको छ, व्यापार व्यवसाय ठप्प छ, चाडपर्व आएको छ, बनाएन यिनीहरू।
हो यस्तै तपाईँको चाहिँ यो भनेको हजुर, यो भनेको तपाईँको चाहिँ यसमा पनि तपाईँको चाहिँ उनीहरूले राजनीति नै गरेको महसुस गर्छु म, किनकि तपाईँहरू यो सडक विभागमा पनि तिनीहरू नै छ जो कि तपाईँ चाहिँ आज तपाईँले यो बनाउनु भयो, यो रोड बनाउनु भयो, भोलि उहाँहरूले चाहिँ यहाँ यही ठाउँमा पनि तपाईँको बजेट छुट्याएर तपाईँ चाहिँ भ्रष्टाचार गर्न स्थिति नभएको कारणले गर्दा उहाँले चाहिँ हेरिरहेको छ, ल ठिक छ यो काठमाडौँ भनेको अब तपाईँ यो ती राजनीति गर्नेवाला हरेक कुराहरूलाई चाहिँ विरोध गर्ने, जो कि विकासप्रेमी जो हुन्छ नि उहाँको विरोध गर्ने, उहाँको के भन्छ त्यो खुइलो खोलिराख्ने त्यस्ता किसिमका नेताहरू चाहिँ हामीले चाहिँ हुन त तपाईँ चाहिँ हामी जस्तै नेताहरूले चाहिँ उहाँलाई त्यो ठाउँमा पठाएको, तर चाहिँ अब चाहिँ त्यो जनताहरू तपाईँ हामी जस्तो विकासप्रेमी नेताहरूलाई अगाडि सारेर र यो प्रत्यक्ष प्रणालीमा गएर यस्ता नेताहरूलाई हामीले चाहिँ देशको मलाई चाहिँ भावी प्रधानमन्त्रीमा हामीले चाहिँ देख्न चाहन्छौँ उहाँहरूलाई।
भनेपछि अहिले मेयर साहबको खुट्टा तानिराख्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
स्योर उहाँलाई के भन्न सक्छौँ भने हामी उहाँलाई तपाईँ चाहिँ मेयर साहबको खुट्टा तानिरहनु भएको होइन कि तपाईँहरूले आफ्नो राजनीतिको त्यो हुन्छ नि लेभल हुन्छ नि उहाँहरूले तल घटाइरहनु भएको जस्तो महसुस भइरहेको छ मैले।
भनेपछि यिनीहरूको दिनगन्ती सुरु भयो अब।
स्योर हो। अब तपाईँ चाहिँ हिजो तपाईँ बङ्गलादेशको जस्तो चाहिँ स्थिति नहोला भन्न सकिँदैन नेपालमा, तपाईँले हेरिसक्नुभयो
तर त्यो दिवा सपना नदेख युवाहरू तिमीहरू कहाँबाट परिचालित भन्दा थर्काए त।
त्यो हुँदै हुँदैन। तपाईँ हिजो तपाईँ बङ्गलादेशमा दुईजना तिनजना विद्यार्थी नेताहरूले त्यो एउटा समाजशास्त्र पढेको स्टुडेन्ट र एउटा तपाईँको चाहिँ इन्जिनियर पढ्दै गरेको स्टुडेन्ट, एउटा इकोनोमिक्स पढेको स्टुडेन्टले तिनजनाले तपाईँको चाहिँ हाम्रो त्यो त्यत्रो ल तिन पुस्ताको राजनीतिलाई उनले तहस नहस गरेर देश बाहिरै न उनले चाहिँ पठाउन सक्ने स्थिति छ भने नेपालमा त त्यस्ता विकासप्रेमी नेताहरू थुप्रै छ र विकास चाहने नेताहरू राम्रो धेरै छ, जो कि त्यो पुरानो मलाई चाहिँ राजनीतिक फोहोरहरू धेरै भयो, फोहोरी खेललाई मलाई चाहिँ त्यो चाहिँ सफा गर्न चाहिँ लाग्नुपर्छ। एक दुईजना बालेन जस्तै, तपाईँको चाहिँ जाने हो भने धनगढीको गोपाल हमाल जस्तै, अब तपाईँको चाहिँ जाने हो भने तपाईँको चाहिँ उता धरानको मेयर हाम्रो हर्क साम्पाङ जस्तै, यस्ता विचार विकासप्रेमी नेताहरूको विचारलाई कुण्ठित गर्नु त्यो चाहिँ सहनीय अब तपाईँ हामी जस्तो नेता युवाहरूलाई हुँदै हुँदैन त्यो कुरा।
भनेपछि बालेन शाह जिन्दाबाद।
जिन्दाबाद।
हस्, thank you so much, धन्यवाद।
Welcome, thank you.
व्यापार व्यवसाय त धेरै नै असहज अवस्था भइरहेछ हामीलाई। अब यो चाडपर्व यताउति सबै आयो। अब एक महिनादेखि हाम्रो व्यवसाय चाहिँ ठप्प छ। अब तपाईँले हेर्नुहोस्, एउटा टेबल पनि छैन। यो चाहिँ कन्डिसन हाम्रो एकदम गाह्रो छ। यो सम्बन्धित निकायले चाहिँ यसको ध्यान आकर्षण गरिदिनु हुन चाहिँ तपाईँहरूसम्म चाहिँ आग्रह गर्छु।
सबै बाटो चाहिँ जो खाडल भयो, टुकुचा जुन प्रकारले चाहिँ नि भासियो, त्यही कारणले तपाईँहरू डुब्नु भयो यहाँ।
हजुर हो नि, त्यहाँ माथिबाटै हजुरको बाटो ब्लक भइरहेछ। त्यो चाहिँ सम्बन्धित निकायले अहिलेसम्म कुनै पनि पहल गरेको छैन र हाम्रो आउने भइरहेको गेस्टहरू पनि फोन गर्दै हामीले चाहिँ फर्किनुपर्ने स्थिति भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो अलिकति स्थिति चाहिँ एकदम नाजुक बन्दै गइरहेछ।
यहाँहरूको लागि पनि व्यापार व्यवसाय सँगसँगै जनताको दैनिक जीवनमा सहजताको लागि बाटो तुरुन्तको तुरुन्तै बनाउनु पर्यो। तपाईँहरू
हजुर हो, त्यो त यो खास चाहिँ हाम्रो बिजनेस पर्पजको लागि चाहिँ मैले यो भने, यसको अलावा अरू अरू क्षेत्रलाई पनि यसले धेरै असर पारिरहेको छ। यहाँ हिँड्ने सर्वसाधारणलाई पनि धेरै गाह्रो भइरहेछ र यसको ट्राफिक जाम पनि भइरहेछ। यो चाहिँ हाम्रो खास मूल समस्याको रूपमा रहेछ।
हजुर, बाटो नबनाए पनि अलिकति माथितिर गरेर पनि चाहिँ नि यो आपतकालीन रूपमा त खोलेर केही अलिकति सहजीकरण त गर्न सकिँदो रहेछ नि, त्यो बारेमा के सोच्नु भएको छ?
अब खास अब हामीले त सजेसन दिने हो, यो चाहिँ खास अब कि अब सडक विभागले यो अथवा यहाँको स्थानीय सरकारले चाहिँ यो छिटोभन्दा छिटो चाहिँ गरिदिन हुन चाहिँ हामी अनुरोध गर्छौँ।
त्यो पनि गरिदिनु, त्यति नगरिन्जेल चाहिँ नि त्यो बाटो पनि त्यहाँसम्म खुलाइदिएर यहाँसम्म चाहिँ गाडी आउने वातावरण भयो भने, यहाँसम्म चाहिँ ग्राहक आउने वातावरण भयो भने अलिकति सुविधा त हुन्थ्यो तपाईँहरूलाई।
त्योभन्दा हामीलाई धेरै राहत हुन्थ्यो। सर्वसाधारणलाई अलिकति असर परे पनि हाम्रो बिजनेस पर्पोजको लागि चाहिँ त्यहाँसम्म बाटो भए पनि हामीलाई चाहिँ धेरै ठुलो राहत हुन्थ्यो। त्यो चाहिँ गरिदिनु हुन अनुरोध छ।
भनेपछि अहिले भाडा तिर्ने अवस्था छैन।
भाडाको एकदमै कन्डिसन अप्ठ्यारो छ, कुनै गेस्ट छैन अनि सेल्स नभए चाहिँ भाडा तिर्न, त्यसको साथसाथै तलब दिन पनि हामीलाई गाह्रो भइरहेछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। चाँडोभन्दा चाँडो सम्बन्धित निकायको ध्यान आकर्षण होस्, चाँडोभन्दा चाँडो बनाओस् र व्यापार लगायत यहाँका स्थानीयहरूलाई यहाँ चाहिँ हिँड्ने पैदल यात्रुहरूको मारलाई बुझेर चाहे नगरपालिकाले होस्, चाहे चाहिँ सडक विभागले होस्, चाहे सङ्घीय सरकार जोसुकैले होस्, चाँडोभन्दा चाँडो टुकुचाको जुन खाडल परेको छ बनाउनु पर्यो र जनतालाई सहजीकरण गरिदिनु पर्यो। हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद, नमस्ते। यहाँसम्म आइदिनु भयो, हाम्रो गुनासोहरू चाहिँ सम्बन्धित निकायलाई पुर्याउन सहयोग गर्नुभएमा धेरै धेरै धन्यवाद। हस्।